नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै रोल्पाबाट आयो मुटु हल्लिने घटना। हिजो मात्रै 10 जनाको पहिरोमा निधन भए लगत्तै फेरि भर्खरै घट्यो यस्तो घटना। कर्तव्यज्यान मुद्दाका फरार अभियुक्त 13 वर्षपछि दाङबाट पक्राउ। सुन चाँदीको भाउ वात्तै घट्यो, आज कतिमा कारोबार हुँदैछ यसबारे सब जानकारी। नेपाली तीर्थयात्री सवार बस भारतमा दुर्घटना, 3 जनाको मृत्यु। लागु औषधसहित 11 जना प्रहरीको फन्दामा। आन्तरिक संवादबाटै समाधान खोजौँ, विश्वप्रकाश शर्मा। काठमाडौँसहित विभिन्न स्थानमा सवारी दुर्घटना, 3 जनाको मृत्यु। भैरवा र पोखरा विमानस्थल छिट्टै पूर्ण रूपमा सञ्चालनमा आउँछ, सभामुख अर्याल। जाजरकोटमा बाढीले 2 घर बगायो, झोलुङ्गे पुलमा क्षति। जाजरकोट डोल्पा सडक अवरुद्ध। बाजुराको ताम्सुमा पहिरो जाँदा एकजना बेपत्ता, 2 जना घाइते र रोल्पाको लुङ्ग्रीमा चट्याङ लागेर एकजनाको निधन। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, रोल्पाको चुङ्ली गाउँपालिका 1 खदमा चट्याङ लागेर एकजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय रोल्पाका अनुसार बिहान राति करिब 8:30 बजेको समयमा आफ्नै घरमा बसिरहेका लुङ्ग्री गाउँपालिका 1 सदर निवासी 59 वर्षीय वीरबहादुर खत्रीलाई एक्कासी चट्याङ लागेको थियो। चट्याङ लागेर गम्भीर घाइते भएका उनलाई तत्काल उपचारको लागि पाङ स्वास्थ्य चौकी लगिएको थियो। उपचारकै क्रममा राति करिब 9 बजे खत्रीको मृत्यु भएको हो। घटनाबारे प्रहरी चौकी किलाचौर रोल्पामा जानकारी प्राप्त भएपछि प्रहरी घटनास्थल पुगेको थियो। घटनाबारे आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, कर्तव्य जान मुद्दामा 20 वर्ष कैद सजाय तोकिएपछि फरार रहेका एक व्यक्तिलाई प्रहरीले दाङबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा रोल्पा कोटगाउँ 3 घर भई हाल दाङको भौवा बस्दै आएका 60 वर्षीय श्यामबहादुर झाँक्री रहेका छन्। रोल्पा जिल्ला अदालतले 2070 वैशाख 31 गतेको फैसलाले झाँक्रीलाई कर्तव्य जान मुद्दामा 20 वर्ष कैद सजाय तोकेको थियो। अदालतको फैसला कार्यान्वयन नभई फरार रहेका उनलाई खोजी गर्ने क्रममा दाङ प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका झाँक्रीलाई आवश्यक कानुनी कारबाहीका लागि प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, जिल्लाको त्रिवेणी नगरपालिका 9 ताम्सुमा बिहिबार अविरल वर्षाका कारण पहिरो जाँदा एकजना बेपत्ता भएका छन् भने 2 जना घाइते भएका छन्। घरमाथिबाट आएको पहिरोले स्थानीय 39 वर्षीय धर्म थापा र 43 वर्षीय कर्णबहादुर थापाको घर पहिरोमा परी क्षति भएको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी निरीक्षक तथा प्रवक्ता नरेश कुमार साईले जानकारी दिए। उनका अनुसार सोही घरमा 2 जना पहिरोमा परी घाइते भएको र एकजना बेपत्ता भएको बताएका छन्। पहिरोमा परी घाइते भएका र बेपत्ता भएकाको पहिचान खुल्न सकेको छैन। लगातार वर्षा भइरहेकाले उद्धार कार्यमा समस्या भएको छ। उद्धारका लागि जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी नायब उपरीक्षक शैलेश्वरी बोहरा सहितको 17 जनाको टोली जिल्लाबाट र सशस्त्र प्रहरी बल बाजुराको टोली घटनास्थलतर्फ गएको छ। उद्धार कार्यमा बडीमालिका प्रहरी चौकी र गाडजुगाड प्रहरी चौकी बिहिबार रातिदेखि घटनास्थलमा रहेको प्रहरी प्रवक्ता शाहीको भनाइरहेको छ।
त्यस्तै दर्शकबिन, सुनछरी गाउँपालिका 2 फलबाङमा घर पुरिँदा 3 जना बेपत्ता भएका छन्। आज बिहान 8:10 बजे स्थानीय वीरबहादुर घरती मगरको घर पहिरोले पुरिएको छ। पहिरोको घरमा वीरबहादुर घरती मगर, उनकी श्रीमती सन्ती घरती मगर र छिमेकी लली घरती मगर राति बास बसेको र हाल तिनैजना पहिरोमा परी बेपत्ता भएका छन्। यस्तै सुनछरी गाउँपालिका 2 गिट्ठे स्थित लादे बुढा मगरको घर समेत पहिरोले पुरिएको छ। घटनाको थप विस्तृत विवरण भने आउन बाँकी रहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, सभामुख डोलप्रसाद अर्यालले भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल छिट्टै पूर्ण रूपमा सञ्चालनमा आउने बताएका छन्। 59औं वार्षिक साधारणलाई शुक्रबार सम्बोधन गर्दै अर्यालले दुवै विमानस्थलबाट हवाई सेवाले छिट्टै निरन्तरता पाउने विश्वास व्यक्त गरेका हुन्। यसका लागि सरकारले घनीभूत छलफल गरिरहेको उनले बताएका हुन्। निजगढ विमानस्थल निर्माणको विषयमा समेत सरकार गम्भीर रहेको र यसबारे आवश्यक बहस अगाडि बढिरहेको उनले जानकारी दिए। पर्यटन क्षेत्रको विकासका लागि प्राविधिकको उच्चतम सदुपयोग गर्नुपर्ने र नयाँ पुस्तालाई यस क्षेत्रमा आकर्षित गर्ने विशेष पहल आवश्यक रहेकोमा उनले जोड दिए। वर्तमान सरकार र संसदमा युवाहरूको बाहुल्यता रहेको उल्लेख गर्दै उनले विकास प्रक्रियाका लागि केही समय धैर्य गर्न नागरिकलाई आग्रह गरे। अर्यालले भने, भैरवा र पोखरा विमानस्थलका विषयमा घनीभूत छलफल भइरहेको छ। मलाई विश्वास छ छिट्टै यी विमानस्थलले निरन्तरता पाउनेछन्। त्यहाँबाट हवाई सेवा सुचारू भए रूपमा सञ्चालन हुनेछन्। निजगढ विमानस्थलको विषयमा पनि बहस अघि बढिरहेको र सरकार यसमा गम्भीर रहेको उनले बताएका हुन्। प्राविधिकको अधिकतम प्रयोग गर्दै युवा तथा नयाँ पुस्तालाई पर्यटन क्षेत्रमा आकर्षण गर्नुपर्ने भन्दै उनले भने, सरकार र संसदमा युवाहरूको बहुमूल्यता छ। उहाँहरू हाम्रै दाजुभाइ, दिदीबहिनी र छोराछोरी हुनुहुन्छ। त्यसैले सरकारले आजै सबै काम गरिहाल्ने भनेर आत्तिनु हुँदैन। विकास र समृद्धिको यात्रा लामो हुन्छ। समाजमा नकारात्मक सन्देश फैलाएर नभई सुधार र निकासका लागि साथ दिएर अघि बढ्नुपर्ने आयोगको भनाइरहेको छ। अबको सरकारलाई असफल हुने छुट नभएको स्पष्ट पार्दै उनले पर्यटन मात्र नभई उत्पादन, आयात निर्यात र सुशासनका क्षेत्रमा सुधार ल्याउने प्रतिबद्धता जनाएका हुन्। यसैगरी अर्यालले नेपाल पर्यटन बोर्डको नीतिगत पुनर्संरचना आवश्यक रहेको बताएका हुन्। पर्यटन बोर्ड र अब नियुक्त हुने प्रमुख कार्यकारी अधिकृत सीईओको कार्यकाल कार्य सम्पादनका आधारमा हुनुपर्ने उनले स्पष्ट पारे। नेपाल वायुसेवा निगमको संरचनागत सुधार आवश्यक रहेको औँल्याउँदै व्यक्तिगत स्वार्थका कारण संस्था पछि परेको उनले टिप्पणी गरे। निगमको सुधारका लागि गम्भीर बन्न पर्यटन मन्त्रीलाई आग्रह गर्दै उनले पर्यटन मन्त्रालय, पर्यटन बोर्ड, वायुसेवा निगम र नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानबीच प्रभावकारी समन्वय हुनुपर्नेमा जोड दिए। नेपाललाई युरोपेली युनियनको हवाई सुरक्षा सूची ब्ल्याक लिस्टबाट हटाउन सबै सरकारवाला निकायलाई सक्रिय हुन उनले आह्वान गरेका छन्। त्यस्तै दर्शकबिन, स्थानीय बजारमा आज सुन चाँदीको मूल्य घटेको छ। सुन तोलामा 4600 र चाँदी तोलामा रु 90ले घटेको हो। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार आज छापावाला एक तोला सुनको मूल्य 3,01,600 कायम भएको छ। हिजो एक तोला सुन रु 3,06,200मा कारोबार भएको थियो। यसै गरी चाँदीको मूल्य रु 4660 कायम भएको छ। हिजो एक तोला चाँदी रु 4750मा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औसत 4326 अमेरिकी डलर तथा चाँदी प्रति औसत करिब 65 अमेरिकी डलरमा कारोबार भइरहेको छ। त्यस्तै दर्शकबिन, नेपाली तीर्थयात्री सवार बस भारतमा दुर्घटना हुँदा कम्तीमा 3 जनाको मृत्यु भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार रौतहटबाट बाबा वैद्यनाथ धाम र बासुकीनाथको दर्शन तथा पूजा गरेर फर्कने क्रममा झारखण्ड राज्यको कोडरमा जिल्लास्थित पोखरडियामा मोड नजिकै बस दुर्घटना भएको हो। ट्रकसँग बस ठोकिएर दुर्घटना भएको बताइएको छ। मृतक 3 जना मध्ये एक 12 वर्षीय बालक रहेको भारतीय सञ्चार माध्यमले जनाएको छ। दुर्घटनामा करिब 50 जना घाइते रहेको र केहीको अवस्था गम्भीर रहेको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहको राष्ट्रिय भेला आजदेखि सुरु हुने भएको छ। काठमाडौँको सुकेधारा स्थित मिराकल पार्टी प्यालेसमा हुने भेलामा प्रमुख अतिथिको रूपमा पूर्व सभापति शेरबहादुर देउवा सहभागी हुनेछन्। राष्ट्रिय भेला संयोजक समितिको प्रचार प्रसारण समिति उपसमितिका संयोजक मिन विश्वकर्माले भने भेला सुकेधारा स्थित मिराकल पार्टी प्यालेसमा हुने निश्चित भएको छ। भेलाको प्रमुख अतिथि शेरबहादुर देउवा हुनुहुन्छ। राष्ट्रिय भेलाको उद्घाटन समारोह दिउँसो 1 बजे सुरु हुने विश्वकर्माले जानकारी दिए। पहिलो दिन उद्घाटन सत्र हुने र बाँकी 2 दिन बन्द सत्र हुने विश्वकर्माले बताएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।